जेनेरिक नेम लेखौँ, औषधि व्यवसायी सङ्घबाट स्वागत भइरहेछ, तर चिकित्सकहरू मानिराखेको छैनन्। कुरा के भइरहेको हो त? नमस्ते, म डाक्टर सुशील सिटौला। यो कुरा बुझ्नलाई सबभन्दा पहिला प्रायःसो औषधि विकास त पश्चिमेली मुलुकमा हुन्छ, त्यहीको बारेमा बुझ्नुपर्छ। प्रायःसो अवस्थामा पश्चिमेली राष्ट्रमा एउटा नयाँ औषधि बनाउन 1 देखि 2.8 अरबसम्म लाग्छ डलरमा भनेको छ। नेपालीमा औसत डलरको 135 गर्यो भने 135 अरब नेपाली रुपियाँदेखि 278 अरब नेपाली रुपियाँसम्म एउटा औषधि बनाउन लाग्छ। औषधि बनाउनु महँगो हुँदैन, रिसर्च गर्दाखेरि महँगो हुने हो। रिसर्च गर्ने कसरी गरिन्छ भनेर यो दुईटा भिडियोमा मैले भनेकै छु। परम्परागत औषधि लेख्न किन कठिनाइ हुन्छ भन्ने एउटामा र मेकअप कम्पनीले मेकअप ल्याउनुभन्दा अगाडि यो दुईटा भिडियो अवश्य हेर्नुहोला। अनि पश्चिमीहरूले के बुझेको छन् भने विकास खर्च यति गाह्रो छ भनेर प्रायः कुनै पनि नयाँ औषधि आउँछ नि 20 वर्षको लागि जुन कम्पनीले आविष्कार गर्छन् उसलाई दिने गर्छन् लागत खर्च उठाउनको लागि। र औषधि कम्पनीले अब खास गरी इन्सुलिन अथवा एस्पिरिन अथवा एकदमै महत्त्वपूर्ण औषधिहरूमा मोनोपोली गर्दाखेरि, एक छत्र व्यापार गर्दाखेरि आउन सक्ने कुरा बुझेर उनीहरूले 20 वर्षमा चाहिँ जेनेरिक बनाउन दिन्छन्। जेनेरिक भन्नाले 20 वर्षपछि जब त्यो ब्रान्डको प्याटर्न जान्छ तब औषधि कम्पनीले जसले पनि त्यो जेनेरिक भने बेच्न पाउँछन्। भारतको हकमा भने चाहिँ 2005 भन्दा अगाडि हामी गरिब राष्ट्र छौँ, हामी तिर्न सक्दैनौँ, ज्यान बचाउने औषधि भने उनीहरूले टेरेका थिएनन्। त्यसले गर्दाखेरि 2005सम्म बनेका, अब 2005सम्म बनेको त 20 वर्ष भयो, त्यो कम्पनीहरूको प्याटेन्ट लाइसेन्स त गइसक्यो, त्यो सबै जेनेरिकमा छन्। तर 2005 पछि चाहिँ भारतले पनि मानिरह भएर त्यसपछि चाहिँ ब्रान्डेडै कम्पनी आइरहेछ। नेपालको हकमा भने कुनै पनि जेनेरिक औषधि छैनन्, यिनीहरू सबै नियमले ब्रान्डेड जेनेरिक छन्, जेनेरिककै नियमअनुसार बनेका छन्। अब यसले गर्दाखेरि नेपालमा अब जस्तो प्यान्टोप्राजोल हामीले सामान्य रूपमा धेरै चलाउने प्यान्टोप्राजोल यति धेरै ब्रान्डहरू छन् उदाहरणको लागि, र प्यान्टोप्राजोल जस्तो सामान्य औषधि पनि घरिघरि जस्तो यो नोट हेर्नुहोस्, यो नोट हेर्नुहोस्, रिकल गरिरहेको छ भन्नाले हाम्रो औषधि व्यवस्था विभागले त्यसलाई रेगुलेट गर्न सकेको छैन। अनि जेनेरिक भनेपछि जहिले पनि जस्तो प्यान्टोप्राजोलको जेनेरिक भयो भने प्यान्टोप्राजोल भनेर मात्रै कम्पनीले बेच्न पाउँछ कि आफ्नो नाम राख्न पाउँदैन। प्यान्टोप्राजोल मात्रै भने कुन चाहिँ औषधि छ र बजारमा? कुनै पनि छैन। र घरिघरि यो प्यान्टोप्राजोल जस्तोमा यति धेरै रिकल भइरहेमा नेपाल आफै सक्षम नभइरहेको अवस्थामा जेनेरिक भनेर लेख्दाखेरि स्टिल ब्रान्डेड जेनेरिक मात्रै त बेच्ने भयो। त्यो गर्दाखेरि चाहिँ औषधि पसलमा कमिसन कसले धेरै दिन्छ र कमर्सियल औषधि परे पनि चिकित्सकले रेगुलेट गर्न सक्दैनौँ भने विरोध गरेको। जेनेरिक लेख्नलाई के पनि समस्या छैन, तर रेगुलेसन त राम्रो हुनु पर्यो नि। घरिघरि यति धेरै रिकल भइरहेको बेलामा यो जेनेरिक लेख्नलाई हामी एज अ समाज, as a health care system हामी तयारै छैनौँ। र चिकित्सकको पनि धेरैजना बिरामी जाँच्ने अनुभवले गर्दाखेरि यो औषधिले काम गरिरहेछ र यो औषधिले काम गरिरहेको छैन भन्ने आइडिया त बजारमा छँदै नै छ नि। त्यही भएर पनि अहिले नेपालमा जेनेरिक गर्नु बिरामीको हितको लागि राम्रो छैन। सबभन्दा पहिला डिडिएले औषधिलाई राम्रै रेगुलेट गर्न सक्नु पर्यो र जेनेरिक गर्ने भए यही औषधिहरू जस्तो गरी प्यान्टोप्राजोल भने प्यान्टोप्राजोल मात्रै लेखेर बिना कम्पनीको नाममै एकदम कम खर्चमा बनाउन सक्नुपर्छ। त्यो नगरेसम्म जेनेरिक लेख्नु भनेको बिरामीको स्वास्थ्यको लागि पनि घातक हुन सक्छ है। धन्यवाद।